हेलो नमस्ते सबैजनालाई, हजुरहरूलाई मेरो भिडियोमा धेरै धेरै स्वागत छ। यता चाहिँ हाम्रो चाहिँ आज पुरै घाम लागिरहेको छ क्यारे। अब घाम लागे पनि गर्मी भए पनि अब कलेज त जानै पर्यो, त्यही भएर यसो कलेजतिर जाँदैछौँ क्यारे। घाम लागेर अलिअलि कालो हुन्छ क्या अरे क्या। कति हिजो हल्का मौसम अलिक पानी पर्ला पर्ला जस्तो भएको थियो क्यारे, अनि आज चाहिँ हल्का घाम लाग्छ फेरि। त्यही हो, कहिले घाम लाग्ने कहिले पानी पर्ने त्यो त भइरहेको छ क्यारे। अब आफ्नो काममा त जे जस्तो भयो भने जानै पऱ्यो फेरि। अलिक गर्मी चाहिँ अब बढ्छ जस्तो लागेको छ क्यारे, सायद बढ्छ पनि होला। हिजो अलिकति बिजी भएको थियो क्यारे, त्यही भएर अब उता क्लासमा के के पढ्यो भनेको त कति रुम आएर यसो हेर्नै पाएन क्यारे। पढ्न त कति हिजो दुईवटा क्लास थियो क्यारे, के भन्छ अरे म्याथको क्लास र अनि के भन्छ अरे बिजनेस एडमिनिस्ट्रेसनको। म्याथमा चाहिँ के भन्छ अरे त्यसलाई के पो भन्थ्यो अरे, अब कुनै चिज गर्दा चाहिँ कति चाहिँ पढ्ने चान्स छ त्यस्तै केही निकाल्ने चाहिँ गरेको थियो क्यारे। अब आफू त त्यसै त कमजोर फेरि, तर हल्का त नेपालीमा भन्न चाहिँ आएन क्या, त्यही भएर अरे फेरि न इङ्ग्लिसमा आयो न नेपाली भन्न आइरहेको फेरि। अनि त्यसपछि बिजनेस एडमिनिस्ट्रेसनमा चाहिँ हामीले चाहिँ के भन्छ अरे म्यानेजमेन्टको बारेमा चाहिँ पढाएको थियो क्यारे। म्यानेजमेन्ट भनेको चाहिँ के हो अनि यो चाहिँ किन आवश्यक पर्छ अनि म्यानेजमेन्टको चाहिँ आधारभूत कार्यहरू के के थियो क्यारे, त्यस्तैहरूको बारेमा चाहिँ पढेको थिएँ हिजो चाहिँ। हिजोको दिन चाहिँ अलिक काम यताउति गर्दा अलिकति बिजी भएको थियो कि, त्यही भएर फेरि हेर्न नि पाएन, हेरे पनि दिमागमा घुस्दैन। अब क्लासमा त फेरि जहिले निन्द्रा लाग्छ क्यारे, क्लासमा झन् नसुनेको त दिनै छैन जस्तो सुतिन्छ। खै खै बिहान एक्सर्साइज गरेर थाकेर हो कि क्या हो, खै क्लासमा त मस्त निन्द्रा लाग्छ क्यारे। त्यही भएर क्लासमा त पढाइभन्दा पनि धेरै सुताइ पनि अब सुत्नै पऱ्यो नि, निन्द्रा लागेपछि फेरि अब जबरजस्ती ज्यानलाई दुःख दिनु त भएन नि त। हाम्रो बाटोतिर चाहिँ अलिकति हरियाली छ है फेरि, अलि हरियालीमा के भन्छ अरे मिठो हावा खाँदै जानुपर्छ अरे फेरि। कति अब 30-40 मिनटमा पुग्छ होला क्या अरे, 30 मिनटमै पुग्छ होला सायद। हामी चाहिँ अब आइपुगेको ल कलेजतिर। अब कति 20 मिनट जति छ क्या अरे, त्यसपछि बल्ल क्लासहरू हुन्छ होला। अब 20 मिनट चाहिँ यसो गएर आराम गर्नुपर्छ अनि। कस्तो गर्मी हो कति, अब दुई हप्ता जति छ क्या स्कुल आउनको लागि, तै पनि गर्मीले मार्छ कि क्या हो, तै पनि ठिकै छ। गर्मी भनेको भइरहेको छ क्या अरे। हाई गर्मी। ओके अब 5, अब एक फ्लाइट बाँकी छ, एक फ्लोर माथि पुगेपछि पुग्छ अनि फेरि। साला लिफ्ट त छ तै पनि लाइन बस्नु झ्याउ लाग्छ, त्यही भएर हिँडेर आइन्छ भने हल्का एक्सर्साइज हुन्छ अरे क्या फेरि, त्यही भएर हिँड्नुपर्छ अरे क्या फेरि। अब चाहिँ क्लासतिर पुग्यौँ भनौँ न। गर्मी के साह्रो हो। ओके अब एकछिन टोइलेट जानुपर्छ अनि फेरि बल्ल क्लासहरू आउनुपर्छ। फेरि यस्तो छ है क्लासहरू चाहिँ। हामी चाहिँ अब एउटा क्लास भ्याएर अर्को क्लासतिर जाँदै हो। कति अब 5 मिनटको क्लासहरू हुन्छ क्या अरे। अब खै अर्को क्लासमा चाहिँ प्रेजेन्टेसनको लागि तयारी भइरहेछ क्या अरे। हाम्रो प्रेजेन्टेसन अर्को हप्ता छ जस्तो लाग्छ। प्रेजेन्टेसन पनि दिन्छ, लाज लाग्छ अगाडि उभिन पनि गाह्रो छ।
बच्चाहरूको डान्स पनि हेरेको, आफू त बुढो मान्छे हो क्या अरे। मेरो आज क्लास चाहिँ सबै भ्यायो क्या अरे। अब क्लास भ्याएर अब रुमतिर लागेको अवस्था। कति आज हाम्रो तिनवटा क्लास थियो क्या अरे। पहिलो सुरुमा चाहिँ के भन्छ अरे, इन्फर्मेसन लिट्रेसी भन्ने क्लास थियो। त्यसमा चाहिँ आज चाहिँ हामीले चाहिँ के पढाएको थियो त भन्दाखेरिमा चाहिँ त्यही डाटा बुनसेकी सम्बन्धी बारेमा चाहिँ डाटा एनालाइसिसको बारेमा चाहिँ पढाएको थियो क्या अरे। के के पढाएको थियो राम्रोसँग भन्नै आएन रहेछ फेरि। कति एउटा दुइटा कति असाइनमेन्ट छ जस्तो लाग्थ्यो क्या अरे। अलिकति यसो हेर्नु पर्ला। अनि त्यसपछि हाम्रो सेकेन्ड पिरियडमा चाहिँ बेसिक सेमिनार भन्ने क्लास थियो क्या अरे। त्यसमा चाहिँ आजभोलि हाम्रो चाहिँ प्रेजेन्टेसनको तयारी भइरहेछ। अर्को हप्ता कहिले हो प्रेजेन्टेसन छ क्या अरे। त्यसको लागि चाहिँ अब आजभोलि चाहिँ तयारी गरिरहेछ। अब क्लासमा चाहिँ ग्रुप बनाएको छ क्या अरे। ग्रुपबाट चाहिँ डिस्कसन गरेर चाहिँ अब विभिन्न चाहिँ उनीहरूले स्लाइडहरू बनाएर चाहिँ प्रेजेन्टेसन दिनुपर्छ क्या अरे। हामीले चाहिँ अब फिलिपिन्सको बारेमा चाहिँ त्यहाँको चाहिँ एउटा समस्याको के भन्छ अरे, एउटा समस्यालाई चाहिँ लिएर चाहिँ त्यो समस्यालाई चाहिँ समाधान कसरी गर्ने त्यही सम्बन्धी चाहिँ के भन्छ प्रेजेन्टेसन तयार गर्नु भन्छ क्या अरे। हामीले चाहिँ प्रेजेन्ट के भन्छ भने फिलिपिन्सको चाहिँ अब के भन्छ अरे, के भन्छ क्लाइमेट चेन्जबाट भएको समस्याहरूलाई चाहिँ लिएर चाहिँ त्योसँग सम्बन्धित प्रेजेन्टेसन दिनुपर्ने छ क्या अरे। त्यसको लागि चाहिँ एउटा एप्लिकेसन छ क्या अरे। त्यो एप्लिकेसनबाट चाहिँ के भन्छ फिलिपिन्सको सर म्याडमहरूसँग चाहिँ इन्टरभ्यू गरेर चाहिँ, इन्टरभ्यू भन्दा पनि त्यहाँ क्लास लिन मिल्छ क्या अरे, कति 25 मिनट क्लास, त्यो क्लास एटेन्ड गरेर चाहिँ अनि त्यहाँ चाहिँ सोधेर चाहिँ त्यही उनीहरूले भनेको कुराहरूलाई अब जम्मा गरेर चाहिँ अनि आफ्नो अनि विचारहरू के के छ समस्या समाधानको लागि त्यस्तोहरूलाई के के गर्नुपर्छ क्या अरे, त्यस्तो गरिरहेछ। अझै कति एक हप्ता 2 हप्ता छ क्या अरे। त्यसपछि अनि बल्ल प्रेजेन्टेसन गर्नुपर्छ क्या अरे। यो चाहिँ लास्ट हो। त्यो प्रेजेन्टेसन भ्याएपछि फेरि यो क्लास पनि भ्याउँछ, अनि त्यसपछि चाहिँ छुट्टी सुरु हुन्छ। अनि त्यसपछि हाम्रो चाहिँ इङ्ग्लिस क्लास थियो। इङ्ग्लिस क्लासमा चाहिँ आजभोलि हाम्रो चाहिँ एउटा टोइक भन्ने बारेमा पढाइ भइरहेछ क्या अरे। त्यही त्यहाँ त प्रायः अब आज प्रायः सेमै हुन्छ। अब त्यहाँ भएको क्वेसनहरू चाहिँ सल्भ गर्ने मात्र हो क्या अरे। अब अन्त टोइक भन्ने टेस्टमा चाहिँ यस्तो यस्तो क्वेसनहरू चाहिँ आउँछ भनेर चाहिँ प्रायः त्यही क्वेसन सल्भ मात्र हुन्छ आजभोलि चाहिँ, त्यस्तो डिस्कसन प्रायः हुँदैन क्या अरे। आजको यति नै हो क्या अरे पढाइ त। अब एकछिनपछि घर नै पुग्छ क्या अरे। आजभोलि लास्ट गर्मी भएको छ फेरि, कति गर्मीले साह्रै गरेको छ, के गर्नु अब, गर्मी मौसम गर्मी त हुनै पऱ्यो फेरि। पसिना पसिना भएको छ, अब लास्ट थाकिरहेको छ। त्यो गर्मीमा फेरि चाँडै थकाइ थकाइ लाग्छ क्या फेरि, के गर्नु अब। पुग्नलाई अब 10 मिनट पुग्छ होला अब। आजको मेरो दिनलाई सम्झिनु पर्दाखेरि चाहिँ कति त्यस्तै बिहान 6 बजी उठेर क्या अरे, हल्का एक्सर्साइज गऱ्यो अनि खानासाना खाएर कलेजतिर गयो। आज चाहिँ मेरो कलेजमा कति 3वटा क्लास थियो क्या अरे, त्यस्तै कति 3 बजीसम्म थियो। त्यसपछि त्यो क्लास भएर यसो एकछिन त्यहाँ एउटा इङ्ग्लिस मात्र बोल्न पर्ने ठाउँ एउटा छ क्या अरे, त्यहाँ यसो एकछिन 30 मिनट जति यसो गरेर हल्का इङ्ग्लिस बोले जस्तो गऱ्यो क्या अरे, आउन त आउँदैन क्या अरे, तै पनि रहेको फेरि। अनि त्यसपछि फेरि कति त्यो क्लास भएर अनि रुमतिर आयो, अनि खानासाना बनायो खायो। आज त यसो एकछिन बाहिर जाउँ जस्तो लाग्थ्यो, गएन, झ्याउ लाग्यो फेरि। यसो भनेपछि आज दौडिन गएन फेरि। यहाँ आयो यत्तिकै मोबाइल हेरेर बस्यो, यत्तिकै गयो दिन त फेरि। अनि पढ्छु भन्ने सोचेको थियो, सोचाइ मात्र भयो, अनि सकेन त के गर्नु। त्यत्तिकै यहाँनिर म बस्यो बस्यो, अनि अहिले रातिको खाना खायो। अब एकछिनमा सुत्नु पर्ला क्या अरे, भोलि त काम छैन। अनि भोलि त काम झन् भोलि कलेज छैन क्या अरे, काम मात्र छ। ए साँच्ची भोलि त इन्टरभ्यूमा जानु छ, भोलि एउटा यसो जब इन्टरभ्यूमा एकछिन जानु छ क्या अरे। आजको दिन त्यत्तिकै गयो, हल्का कलेज गयो, त्यत्तिकैमा आजको दिन फिनिस भयो। ओके, आजलाई यति नै, बाँकी चाहिँ भोलि। Bye, good night.